नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जगमुदीरयेत्। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतां संस्मरे नित्यं वेदपाणिं प्रवर्तये। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। हे नाथ यो पतितको अपराध सम्झी पकडी लगा मत लखस्न दियो बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बगाओ। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयता पहारी, उद्धार हाम्रो कर हे मुरारी, उद्धार हाम्रो कर हे मुरारी। ब्रजलता तरुतल बैठ कर पल भर करो विश्राम, ब्रज रज मुख में डाल के सब बोलो श्री राधे श्याम, सब बोलो श्री राधे श्याम, सब बोलो श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर सर्वान्तर्यामी सर्वमुक्तिदाता अखिल कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर सर्वाधिपति कुञ्ज निकुञ्जेश्वर राधारमणका पावन चरण कमलमा कोटि कोटि नमन वन्दना गर्दै सम्पूर्ण उपस्थित पुण्यात्मा पावनात्मा भगवानका प्यारा भक्त यहाँहरू सबै मातापिता बन्धुबान्धव असाध्यै निष्ठा साधना भक्ति भाव ध्यान धारणाबाट भागवतीय महामृतलाई रसास्वादन गरेर बस्नुभएको छ। हजुरहरूले भगवानका मधुर कथाहरू असाध्यै आनन्दले श्रवण गरिरहेका छौँ। हामीले कस्तो शान्त बनेर बसेर सुनिदिनुहुन्छ, यो असाध्यै ठुलो उपलब्धि लाग्छ। मैले कमाएको जीवनमा सबैभन्दा ठुलो सम्पत्ति हजुरहरू हो जस्तो लाग्छ। हजुरहरूले श्रद्धा भक्ति भावले बसेर मधुरताले सुनिदिनुहुन्छ भने त्यही नै मेरो सम्पदा हो, त्यही नै मेरो सम्पत्ति हो जस्तो लाग्छ मलाई। अतः अब भगवानको दिव्य पावन प्रसङ्ग नवम स्कन्धमा मध्याह्नभन्दा पूर्व हामीले अष्टम स्कन्धमा दिव्य पावन प्रसङ्गलाई श्रवण गर्यौँ। बलि महाराजको पावन चरित्र, समुद्र मन्थनादिका पावन प्रसङ्गहरू मैले यहाँहरूमा उद्धरण गरेँ। अब नवम स्कन्धमा सूर्यवंशीय र चन्द्रवंशीय राजा महाराजाहरूको दिव्य पावन प्रसङ्ग छ। आउनुहोस् दिव्य पावन प्रसङ्गमा प्रवेश गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो,
हरे मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो,
गुरु बिना फुकाउन हुन्छ अति गाह्रो।
हे मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो। मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउन हुन्छ अति साह्रो, हुन्छ अति साह्रो, हुन्छ अति साह्रो, हुन्छ अति साह्रो, हुन्छ अति साह्रो। गुरु बिना फुकाउन हुन्छ अति साह्रो। हे राम गुरु बिना फुकाउन हुन्छ अति साह्रो।
अब यो दिव्य पावन प्रसङ्ग छ श्रीमद् भागवत महापुराणको नवम स्कन्धमा पावन प्रसङ्ग छ। शुकदेव महाप्रभु वर्णन गर्नुहुन्छ, श्रूयतां मनवो वंशः प्राचुरेण परं तपः न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। श्रूयतां मनवो वंश, मनुहरूको वंश, न शक्यते सकिँदैन, वक्तुं वर्षशतैरपि, सयौं वर्ष लगाएर पनि मनुहरूको वंशको वर्णन गर्न सकिँदैन। परन्तु यथाधीतं यथामति, मेरो मति बुद्धि जति छ, मैले जति भ्याउँछु त्यति सुनाउँछु है भन्नुहुन्छ शुकदेव महाप्रभु परीक्षितलाई। सुन है परीक्षित, ध्यान दिएर सुन। सबैभन्दा पहिले सूर्यवंश र चन्द्रवंशको प्रसङ्ग आउँछ। सूर्यवंशमा भगवान रामचन्द्रको पदार्पण भयो, प्रादुर्भाव भएको हो। सूर्यवंशमा रामचन्द्र हुनुभयो, चन्द्रवंशमा चाहिँ भगवान कृष्ण हुनुभयो। सूर्यवंश भगवान रामचन्द्र आउनुभयो, दिउँसोको मध्य 12 बजे भगवान रामचन्द्रको जन्म भयो। चन्द्रवंशमा भगवान कृष्णको मध्यरात्रि 12 बजेको समयमा जन्म भयो। चन्द्रमा रातिको समयमा लाग्छन्, सूर्यवंश दिउँसो सूर्य हुन्छन्। हेर्नु कस्तो मिलेको छ। दिउँसो भगवान राम आउनुभयो, सूर्यवंशमा नै आउनुभयो। अब राम गोरो वर्णको हुनुहुन्छ, कृष्ण कालो वर्णको हुनुहुन्छ। रात्रि कालो हुन्छ, दिन गोरो हुन्छ। भक्तवत्सल भगवानको। ल हेर्नुहोस्, राम र कृष्णमा फरक कति छ। अब राम गोरो हुनुहुन्छ, कारण के त भन्दा दिउँसो आउनुभयो भगवान रामचन्द्र। अब कृष्ण कालो हुनुमा पनि ठुलो अर्थ छ। हेर्नुहोस्, निलो वर्णका वसुदेव, रातो वर्णकी देवकी। निलो र रातो दुईटा रङ मिसायो भने के हुन्छ हजुर? कालो हुन्छ। त्यही भएर भगवान कृष्ण कालो हुनुभयो। दुईटा रङ मिसा हेर्नु है घरमा गएर हजुरहरूले, दुईटा रङ कालो कहिल्यै भएन भने चिन्ता नगर्नुहोस्, निलो र रातो मिसाइदिनुहोस् त ठ्याक्कै कालो निस्किहाल्छ, कतै खोज्न जानु पर्दैन। भगवान कृष्ण। अब रामचरित्र परम पवित्र, कृष्ण चरित्र परम विचित्र। रामको चरित्र चाहिँ परम पवित्र। रामको लीला जति पनि हेर्नुहुन्छ सिधा सिधा मात्रै छ। अब कृष्णको चरित्र परम विचित्र, बाङ्गो टिङ्गो, कोही कता कोही कता, कोही के कोही के, हेरि नसक्नु सुनि नसक्नु अपरम्पार लीला गर्नुभएको छ कृष्णले। अब रामको बसाइ हेर्नु न, उभिने तरिका फोटोमा हेर्नु त, सिधा यसो गरेर धनुष लिएर उभिनु भएको छ रामचन्द्र, सिधा उभिनु भयो। कृष्णको उभिने पनि बाङ्गो यसो गरेको छ, खुट्टा पनि टेढोमेढो पारेको छ, यसो गरेर वंशी लिएर उभिनु भएको छ, लीला पनि बाङ्गो। अब रामको नाम हेर्नुहोस् है, रामको नाम सिधा छ, राम भन्दा भएको छ। अब कृष्णको त अक्षरै अप्ठ्यारो, कृष्ण भनौँ त्यो पनि बाङ्ग्या छ। अब त्यो कको मुनि लगाएको यसो गरेको हुन्छ नि, कको मुनि लगाएको क्री हुन्छ नि, रिकार, त्यसको अर्थ थाहा छ हजुरहरूलाई? त्यसको अर्थ हो त्यसलाई वंशी भनिन्छ। कृष्णको कको मुनि लगाएको यस्तोलाई वंशी भनिन्छ। हेर्नुहोस्, एउटा वंशी हुन्छ, अर्को एउटा फलामको हुन्छ नि, त्यो एउटा माछा मार्ने के अरे बल्छी हो। वंशी र बल्छी एउटै एउटै हो। अब त्यो बल्छी जसै त्यो लगेर माछा थाप्दाखेरि त्यो माछाले एकचोटि टोकेपछि छोड्दै छोड्दैन त्यो बल्छीले। त्यस्तै भगवान कृष्णको कथा सुनेपछि, भगवान कृष्णको लीलाहरू सुनेपछि, भगवान कृष्णको रूप रङ हेरेपछि मनुष्यलाई अरू केही पनि चाहिँदैन, कृष्णको मोहमायामा अल्झिरहन्छ भक्तवत्सल भगवानको। त्यस्तो छ लीला भगवानको। कृष्ण र रामको त्यति ठुलो लीला छ। सूर्य वंश र चन्द्र वंश राजा महाराजाको दिव्य पावन प्रसङ्ग छ। सज्जन, पहिले सूर्य वंशको वर्णन गरेका छ, ध्यान दिएर सुनौ है। सबैभन्दा पहिले भगवान श्रीमन नारायणको नाभि कमलबाट ब्रह्माजी हुनुभयो। ब्रह्माजीको छोरो मरीचि हुनुभयो, मरीचि ऋषि, मरीचिको छोरो कश्यप हुनुभयो। कश्यपका छोरा विवस्वान सूर्य भन्यो, तिनै विवस्वान सूर्यबाट सूर्य वंश चल्यो। उनका छोरा भए श्राद्धदेव मनु भए। श्राद्धदेव मनुले विवाह गरे श्रद्धा नाम गरेकी कन्यासँग, परन्तु विवाह गरेर सन्तान कोही पनि हुन सकेनन्।
सन्तान नभएपछि पुत्र कामेष्टि यज्ञ गर्ने भए। गुरु वशिष्ठले पुत्र कामेष्टि यज्ञ गराउनु भयो। सन्तान बन्ने यज्ञ राम्रो तरिकाले होमादि गरेर मन्त्र पढेर 10-12 जना ब्राह्मणहरू राखेर यज्ञ गर्दै पढ्दै पुत्र कामेष्टि यज्ञ गर्या। राजा चाहन्छन् छोरो भइदियोस्, परन्तु श्राद्धदेवकी पत्नी श्रद्धा चाहन्छन् छोरी भइदिए हुन्थ्यो। छोरी भइन् भनेदेखि त यसो घरको काम पनि सघाउने थिइन्, छोरो मोरो केही न केहीको त्यो हुनुभन्दा त बरु छोरी नै भए राम्रो भनेर गुरु र गुरुका शिष्यहरू भएका ठाउँमा गएर श्रद्धाले ब्राह्मणलाई फकाउन थालिछन्। हे ब्राह्मण देवता हो, पुत्र कामेष्टि यज्ञ त गर्दैछु, तर दक्षिणा दिने चाहिँ मै हुँ। हेर, तिमीहरू छोरो होस् भनेर जुन मन्त्र पढ्दैछौ त्यो मन्त्रलाई उल्टाइदियो बाबु हो, उल्टाइदियो, छोरी हुने पारिदियो मन्त्र, तिमीहरूको दक्षिणा डबल भनेको ब्राह्मण लोभिएछन् दक्षिणामा, मन्त्र उल्ट्याइदिएछन्। भक्तवत्सल भगवानको मन्त्र उल्टो पारिदियो। अब यज्ञ चल्दै गयो, चल्दै गयो, चल्दै गयो। अन्ततोगत्वा छोरो हुनुपर्ने ठाउँमा छोरी भएपछि अब अप्ठ्यारो पर्यो। श्राद्धदेवको सन्तान नभएर छोरो होस्, वंश बचोस्, कमसेकम एउटा भए पनि वंशको एउटा बिरुवा चाहिन्छ, एउटा त चाहिन्छ बिउ भनेर गरेको यज्ञ छोरी भएपछि खस्रा खुसरुक्क भए राजा। अब के गर्नु? गुरु वशिष्ठलाई गएर भनेको, गुरु वशिष्ठले भने तपाईँ त भोलेनाथको प्यारो भक्त हो, गएर भोलेनाथलाई वरदान माग्नुहोस्, यो छोरीलाई छोरो बनाइदिनु भन्नु भनेछन्। भनेपछि श्राद्धदेव गए भगवान भोलेनाथका शरणमा। भोलेनाथलाई गएर प्रार्थना गरे। भोले बाबा त्यति बेला चट्ट माता पार्वतीले बनाएको गोला खाएर बस्नु भएको रहेछ, हरिहरि भएको रहेछ। ठ्याक्कै त्यही बेलामा भोलेनाथलाई गएर चाहिँ श्राद्धदेवले भने, ए भोलेनाथ प्रभु, करुणा गर्नु पर्यो, दया गर्नु पर्यो, यो छोरीलाई छोरो बनाइदिनु भनेको भोलेनाथले भनिदिनु भयो, यो त छोरी पनि हुँदैन छोरो पनि हुँदैन, बिचको हुन्छ भन्थे। भक्तवत्सल भगवानको राम राम। के भयो होला त हजुर? अब त हेर्दा हेर्दै हेर्दा हेर्दै श्राद्धदेवकी भएकी छोरी न छोरो न छोरी बिचको ताली पड्काउँदै हिँड्न थालिछ। राधे राधे पो भयो। अब लु नचल्ने भयो, वंश त हरिहरि भयो, बिचको के हुन्छ हजुर? बिचको जे भए पनि हुन्छ होइन, हामी सबैलाई थाहा छ नि त। त्यहाँबाट उत्पत्ति भएको त्यो जातिको। अब लु नहुने भयो, अब के गर्ने त, कसो गरौँ, केही गर्दा उपाय लागेन भनेपछि फेरि श्राद्धदेवले भगवानको आराधना गर्नुभयो। सङ्कर्षण शेषनागको उपासना गर्नुभयो। शेषनागको उपासना गरेर 9 जना छोराहरू फेरि श्रद्धाबाट नै जन्माउनु भयो। कति राम्रा सन्तान जन्मियो। अब चाहिँ इक्ष्वाकु नृग शर्याति धृष्ट धृष्ट करुषकान् नरिष्यन्तं पृषघ्नं च नवमं च कविं विभो। 9 जना पुत्रहरू भए श्राद्धदेवका, 9 जना छोराहरू भए। इक्ष्वाकु नृग शर्याति धृष्ट धृष्ट करुष नरिष्यन्त पृषघ्न। तीन मध्येमा सबैभन्दा एकजना पृषघ्न नाम गरेका जो पुत्र थिए, यी पृषघ्न चाहिँ गुरु वशिष्ठका घरमा आश्रममा गाईको गोठालो भएर गाईको सेवा गरेर बस्दै गाईलाई खोले पानी गर्ने काम गर्दथे। एक दिन पृषघ्न गाई रुँगेर रात्रि बास बसेको, रात्रिको समयमा एउटा बाघले आएर गाईका बाछा लानु पर्यो भनेर आएर घिसार्न थालेछ। घोर पानी परेको थियो, अन्धकार थियो। अब यो बाघलाई म मारिहाल्छु भनेर चाहिँ पृषघ्नले तरवार लिएर गएर बाघलाई हान्नु पर्यो भनेर पारेर फट्ट हानेको, गाईलाई त लागेन सज्जन, गाईलाई यता हेर बाघलाई लागेन, गौमाताको गर्दन छिनाए। हरिहरि भयो, गौमाताको गर्दन छिने। अब दोष लाग्यो पृषघ्नलाई, गौ हत्या लाग्यो। हेर्नुहोस्, गौ हत्या कसरी निभाउने? भोलिपल्ट बिहान गाईको गर्दन पल्टिराखेको छ। त्यो देखेर गुरु वशिष्ठ साह्रै चिन्तित हुनुभयो। उहाँले भनिदिनु भयो, हे पृषघ्न, तैँले ठुलो गल्ती गरिस्, अब प्रायश्चित्त गर। कसरी गरौँ गुरु? त्यही गाईको दाम्लो बोक, गलामा 12 चोटि फन्को लगा, 12 चोटि गलामा फन्को लगा, त्यही डोरी 12 वर्षसम्म गलामा बोकेर, 12 फन्का लगाएको डोरी बोकेर 12 वर्ष त हिँड, प्रायश्चित्त गर्दै गाउँ गाउँमा भिक्षुक भएर माग्दै हिँड। एकचोटि गौदान गर्नेको त्यो अधोगति हुन्छ। यो जन्ममा गाई मारेर त्यो फल नभोग्नेहरूको पनि 60 वर्ष सहस्राणी, 60,000 वर्षसम्म बिष्टाको किरो भएर बस्नुपर्छ, कर्म त गर्नुपर्छ भनेर भनिदिए। त्यसो भए म के गरौँ त?
दाम्लो लगा बाबु, दाम्लो लगाएर प्रायश्चित्त गर्न निस्कि भनेपछि कृषघ्नले त्यही गाईको दाम्लो गलामा 12 चोटि फन्को लगाएर प्रायश्चित्त गर्दै मगन्ते जस्तो जीवन बिताउँदै माग्दै माग्दै हिँडे। त्यस्तो भयो, साह्रै प्रसङ्ग छ। अब ती मध्येमा एकजना शर्याति नाम गरेका राजा थिए। इक्ष्वाकु, हेर्नुहोस् है सज्जन, श्राद्धदेवकै शर्याति नाम गरेका छोरा थिए। ती शर्यातिकी एउटी साह्रै सुन्दर स्वरूप गरेकी सुकन्या नाम गरेकी कन्या थिइन्। एक दिन शर्याति वनमा वन विहार गर्न आफ्ना सेनाहरूलाई लिएर जान लागेछन्। जान लाग्दा सुकन्याले पनि आएर भनिन्, पिताजी मलाई पनि लैजानुहोस्, म पनि घुम्न जान्छु। दुई चारवटी सखीहरूलाई साथमा लिएर सुकन्या पनि बाबुका पछि पछि रथमा चढेर लागिन् सज्जन। पर जङ्गलमा गए शर्याति आफ्ना सेनाहरूका साथमा भ्रमण गर्न थाले, चारैतिर घुम्दै गए। यता सुकन्या पनि बाबु घुम्दै गर्नुहुन्छ, म पनि सखीहरूसँग घुम्छु भनेर सुकन्या घुम्दै घुम्दै गएको। पर हेरेको एउटा ठुलो देवल देखिन्। हेर्नुहोस् है, देवल, देवल भनेको धमिराको देवल नि, धमिराको देवल देखिछन् सुकन्याले। त्यो धमिराको देवलको बाहिरपट्टिको भागबाट दुईटा चाहिँ यसो धप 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 बलेका ज्योति जस्ता देखिँदै रहेछन्, टुल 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 गरेर बल्दैछन्। त्यो दुईटा ज्योति के हो भन्ने लाग्यो सुकन्यालाई। यसो हेरेको पर्खेर नागफणाको काँडो रहेछ। त्यही नागफणाको काँडो यसो चुँडेर ल्याएर त्यही धमिराको देवलमा ल्याएर छ्वास्स पारेर घोचिदिए। एउटा एकपट्टिको ज्योतिमा घोचेको भलललल गरेर खुन निस्क्यो सज्जन, खुन पो आयो। देवलबाट एकपट्टि घोचेको खुन आउँछ, फेरि अर्कापट्टि पनि यो के बल्दैछ भनेर छ्वास्स पारेको, त्यहाँबाट पनि भललल गरेर खुन आयो। एकछिनमा त देवललाई ड्याङ ढुङ पारेर फोरेर त्यो देवलका भित्र त च्यवन नाम गरेका ऋषि कयौँ वर्षदेखि तपश्चर्या गरेर बसेका रहेछन्। आफूलाई सुधबुधै रहेन रहेछ, धमिराले कहिले गोलो लगाइसकेको रहेछ थाहा नै नभएर बसेका रहेछन्। च्यवन ऋषि थपक्क त्यो धमिराको देवल फोरेर बाहिर निस्के, मेरो यो अधोगति कसले गर्यो, मेरो यो हालत कसले गर्यो, हे कसले गर्यो यो, आइहालो हो र होइन भने म श्राप दिन्छु भने। त्यही बेलामा आवाज सुनेर शर्याति आफ्ना सैनिकहरूलाई साथमा लिएर दौडेर आए। दौडेर आएर भने, राम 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 राम, अधर्म भयो, अधर्म भयो, अधर्म भयो, साधुको अधर्म भयो, साधुमाथि अत्याचार भयो, कसले गर्यो यो कर्म हो, यी साधुमाथि कसले गर्यो यस्तो दुष्कर्म भन्दा सुकन्या भन्छन्, बाबा हजुरकै छोरीले गरे हो, मैले गरे हो, मैले ठुलो गल्ती गरेँ, साधुका आँखा फोरेँ मैले, बर्बाद पारेँ महाराज, अब म कसो गरौँ भन्न थाले। अब शर्याति के गर्नु, च्यवन ऋषिका गोडा पक्रेर रुन कराउन थाले, गिडगिडाउन थाले, महाराज क्षमा गर्नुहोस्, छोरीले गल्ती गरे, बालिका हुन्, अन्जानमा गरिहाले, क्षमा गरिदिनुहोस् है स्वामी, के भन्नु र गल्ती भयो भने। च्यवन ऋषि भन्छन्, अँ त्यत्तिकै हुन्छ र, मेरो त आँखा फुट्यो, अब म कसको आधारमा बाँच्नु, मैले खानु पर्दैन, हिँड्नु पर्दैन, नुहाउनु पर्दैन, मैले आफ्ना कर्म गर्नु पर्दैन, म के हेरेर गर्नु अब? अब म त बर्बाद भएँ राजा, अब के गर्दा मेरो कल्याण हुन्छ त्यो गरिदेऊ, होइन भने मलाई तिम्री छोरी देऊ। छोरी देऊ भन्ने बित्तिकै वज्र पर्यो। 80 वर्षका बुढा जस्ता च्यवन ऋषिलाई 16 वर्षकी सुकन्या कसरी दिनु? शर्यातिलाई कति आपत्ति पर्यो। अब फेरि भन्छन् च्यवनले, दिन्छौ भने दिइहाल महाराज, होइन भने म तिमीलाई श्राप गर्छु भने। सुकन्या कति बाठी, कति राम्रो स्वभाव गरेकी रहेछन्। उनले भनिन् शर्यातिलाई, पिताजी मैले गल्ती गरेँ, सजाय पनि मै भोग्छु, गल्ती मैले गरेँ, यस्ता महापुरुषको आँखा फुटाइदिएँ मैले, अपराध गरेकी छु मैले, मैले पूर्व जन्ममा गरेका कर्मको फल होला नि त यो, मेरो भाग्यले पाएको होला नि त, मैले यस्तै बुढासँग जीवन बिताउन लेखेको रहेछ त म स्वीकार गर्छु, मलाई दिनुहोस्, बिदा गरिदिनुहोस्, मलाई विवाह गरिदिनुहोस् भनेर सुकन्याले भनिन्। तिनै छोरीलाई 80 वर्षका बुढासँग च्यवनसँग विवाह गरिदिए सज्जन। विवाह गरेर त्यहाँबाट राजा रुँदै रुँदै छोरीको यादमा तडपेर सम्झिँदै रुँदै रुँदै घर फर्किए। पुत्रेति जाता महती चिन्ता, छोरीको साह्रै ठुलो पीडा हुन्छ अरे बाबुआमालाई बिदा गरेका दिन, छोरी बिदा गरेका दिन संसारमै नफुटेको हृदय त्यो दिन फुट्छ अरे। राजा शर्याति रुँदै रुँदै घोक घोक गर्दै सेनाहरूलाई सम्झाउँदै, मेरो त आज मुटु नै गयो, म आफू शरीर मात्रै बोकेर आउँदैछु, मुटु त जङ्गलमै छोडेर आउँदैछु, के गर्नु, यस्तै दुर्दशा भयो, के गर्नु र भन्दै फर्किँदै आए सज्जन। अब सुकन्या भएका च्यवन ऋषिलाई सेवा गरेर बसेकी छन्। कति मजाले बिहान सेवा गर्छिन्, भोजन बनाउँछिन्, यसो यसो गर्छिन्, आफ्नै हातले खुवाइदिन्छन्, आफ्नै हातले नुहाइदिन्छन्। कस्तो स्वभाव भयो, कस्तो स्वभाव गरेकी सुकन्या सेवा गर्दै बसिन्। सुरुमा त सोह्र श्रृङ्गार गरिएकी, सबै प्रकारका सामग्रीले ससज्जित भएकी कन्या अब विवाह गरेर दिएपछि त्यत्रो गरगहना लटरम्म, राजाकी छोरी सर्वस्व गरगहना लटरम्म लगाएका सबै चिजलाई एकपट्टि त्यागिदिन्। हेर्नुहोस्, त्यागेर अब च्यवन ऋषिको सेवामा जुटिन्। बिहान पनि सेवा गर्छिन्, बेलुका पनि सेवा गर्छिन्, पतिव्रता धर्म पालन गर्छिन्, गर्नुपर्ने नित्य कर्म पाञ्चायनको पूजा गर्छिन्, भगवानको सेवा नगरी, तुलसीको सेवा नगरी केही पनि खाँदिनन्, भगवानलाई भोग नलगाई केही पनि खाँदिनन्। उनले गरेको पतिव्रता धर्मको प्रभाव हेर्नुहोस्। एक दिन अश्विनी कुमारहरू च्यवन ऋषिका आश्रममा टुप्लुक्क आइपुगे। देवताका वैद्यहरू थिए, ती देवताका वैद्यहरू डाक्टरहरू आए। आएपछि च्यवनले भने, मेरो साह्रै सेवा गरेकी छन् यी सुकन्याले। ए अश्विनी कुमार हो, मलाई राम्रो शरीर दियाओ न, तिमीहरूलाई देवताहरूका पंक्तिमा राखेर भोजन गराउला, यति कर्म त गरिदेऊ भने च्यवनले। त्यसो भनेपछि ओहो ठिकै छ, तर हामीलाई देवताका पंक्तिमा राखेर भोजन गराउनु पर्छ है। हामी वैद्य भनेर, हामी डाक्टर भनेर नीच जाति भन्छन् र तल तल पार्छन्, हामीलाई पनि देवतासँगै राखेर भोजन गराउनुहुन्छ भने च्यवनजी हजुरलाई हामी शुद्ध शरीर, राम्रो शरीर, युवा शरीर प्रदान गर्छौँ भने लो ठिकै छ, हुन्छ, म त्यो गर्छु। च्यवन ऋषिलाई अश्विनी कुमारहरूले दुवैजनाले पक्रे। पक्रेर अलिकति परतिर मानस सरोवर रहेछ, सुन्दर सरोवर रहेछ। त्यो सरोवरमा लगेर चुर्लुम्म चोबले। अश्विनी कुमारहरू पनि चोबलिए, खुत्रुक्क जलभित्र पसे। जलभित्र पसेर एक मुहूर्तभरिमा फुत्त तिनैजना एउटै स्वरूप गरेर प्रकट भए। भक्तवत्सल भगवानको तिनैजना एकै स्वरूप भएर प्रकट भए। अब सुकन्यालाई तिनैजनाले अब आवाज लगाए, ए सुकन्या, अब हामी तिनजना उस्तै भएर आयौँ, चिन तिम्रो श्रीमान को हो भने। अब तिनटैले हेर्नुहोस् न, अब कस्तो धर्म सङ्कट आयो। एउटै छन्, हेर्दा चमचमाउँदा वस्त्र उस्तै लगाएका छन्, यसो हेर रूप रङ पनि उस्तै उस्तै परेको छ, कुन चाहिँ हो त आफ्नो पति? त्यो बेलामा अब सुकन्याले अरू केही हेरिनन्, यसो गरिन्, आँखा बन्द गरिन्। हे आकाशमा स्थित समस्त देवी देवताहरू, हजुरलाई साक्षी राखेर म भन्छु, मैले च्यवन ऋषिदेखि बाहेक मैले अरू परपुरुषको सपनामा पनि मैले यदि सोचेकी छैन, सपनामा पनि अरू परपुरुष सम्झेकी छैन। मैले गरेको पतिव्रता धर्म यदि राम्रो छ भने मैले मेरो पतिलाई नै पहिले छुनु परोस् भनेर आँखा बन्द गरेर यसो पैदल गएर हिँड्दै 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 गएर च्याप्प पक्रेको दुईटा अश्विनी कुमार आफ्नो स्वरूपमा प्रकट भइदिए। च्यवन कुमारलाई नै पक्रिन्। भक्तवत्सल भगवानको कस्तो अद्भुत पतिव्रता धर्म, जय होस्। धर्म नछोड्दा, आफूले गर्ने कर्म नछोड्दाको फल त्यस्तो हुन्छ सज्जन। कति मजाले आफ्नो पतिदेवलाई चिनिन्। अश्विनी कुमार भन्छन्, धन्य हो सुकन्या, तिमी जस्तो राम्रो व्रत धारण गर्ने देवी, तिमी जस्तो राम्रो स्वभाव गरेकी देवी त कोही पनि रहेन रहेछ। सुकन्या साह्रै बुद्धिजीवी थिइन्, साह्रै बुद्धिमत्ता। हेर्नुहोस्, नारी बुद्धिवाली भइन् भने पुरुषको जीवन साह्रै राम्रो हुन्छ। एउटै नारीको चरित्रमा एउटा पुरुषको भाग्य निर्भर भएको हुन्छ। यदि घरमा नारी असल परिन् भने त्यो व्यक्तिलाई राजा बनाएर आफू नारी रानी बनेर बस्न सक्छिन्। परन्तु जो नारीको स्वभाव खराब हुन्छ उनले आफ्नो पतिलाई दास जस्तो व्यवहार गर्छिन् र आफू पनि दासिनी हुन्छिन्। राधे राधे भनिदिनुहोस् एकचोटि सबैले। त्यसो हुँदाखेरि एउटै नारीको स्वभावमा फरक पर्छ। हेर्नुहोस्, अब राजा शर्यातिकामा सुकन्या र च्यवन ऋषि राम्रो शरीर लिएर फर्केर गए। फर्केर अब ससुराल माइत गए सज्जन। माइत ससुराल गएको, अब ज्वाइँलाई देखेर त छक्क परे, राम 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 राम, मेरो छोरी खराब भइछ। पहिले नै गाली गरेछन् शर्यातिले, तँलाई कुलटा पापिनी को परपुरुष लिएर आइस हौ यहाँ, तेरो आफ्नो हौ च्यवनलाई छोडेर तँ यहाँ अर्को पुरुष लिएर आएकी भनेर शर्यातिले गाली गरेछन्। सुकन्या भन्छन्, होइन हजुर पिताजी, हजुरकै ज्वाइँ हो, अश्विनी कुमारहरू आए, राम्रो शरीर प्रदान गरे, दैव दाहिना भए। भगवान दाहिना भएपछि, दैव दाहिना भएपछि सबै राम्रो हुन्छ। दैव विपरीत भएपछि भएको सम्पदा पनि सर्वस्व नै सकिएर जाँदो रहेछ भनी कति मजाले यस्तो हुन्छ। हेर्नुहोस् है, नारी असल भएपछि व्यक्तिले सुख पाउँछ। भर्खरै विवाह गरेका दुईजना बेहुला र बेहुली माइत ससुराल जाँदै रहेछन्। के छ त, ध्यान दिएर सुन्नु होला है। जाँदा जाँदै जाँदा जाँदै अलिक टाढा बाटो, नदी पारी जानुपर्ने, नदी खोला तरेर जानुपर्ने, नाउ चढेर नाउमा तरेर जानुपर्ने रहेछ। अनि नयाँ बेहुला बेहुली गए खोलामा, यसो खोलाका किनारमा नाउ राखेका ठाउँमा गएर चाहिँ भनेछन्, ए माझी दाई, माझी दाई, हामीलाई पारी पुर्याइदियो भने दुईजना ठ्याक्कै बसे। अब नाउ हिँडाउन लागेको माझीले त्यही बेलामा परबाट एउटा फ्याङ्ग्रो हेर्दैखेरि घिनलाग्दो झत्ते मत्ते भएर चाहिँ आएको रहेछ, फ्याङ्ग्रिङ फ्याङ्ग्रिङ गर्दै आइपुग्यो। आएर भन्यो, ए हजुर, मलाई पनि खोला पारी लगिदिनु न, म पनि आपत्तिमा छु, एक रुपियाँ पैसा छैन मसँग, यहाँबाट लगिदिनुहोस् पारी भने। श्रीमानले भने, साह्रै दया लाग्दो मान्छे छ, लगिदिउँ कि क्या हो? श्रीमती बाठी रहेछिन्, हेर्नुहोस् है स्वामी, यसको चालमाल ठिक छैन, यो खराब जस्तो लाग्दैछ मलाई, मेरो कुरा मान्नुहोस् है भनिन् पत्नीले। तर पत्नीको कुरो मानेन तिनले। नमानेपछि अब हुन्छ, केही गर्दैन, तिमीलाई पनि कस्तो कस्तो शङ्का गरिरहन्छौ भने यसलाई हालौँ, लैजाउँ पारीसम्म भने। त्यहाँबाट त्यो फ्याङ्ग्रोलाई पनि नाउमा हाले, हालेर त्यहाँबाट लिएर गए, नदी पारी गए। नदी पारी गएर अलिक अगाडि बढ्दै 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 गएको, पर अलिक पर पुगेपछि एउटा पछ्याउँदै जाँदै रहेछ। नयाँ बेहुला बेहुलीलाई पछ्याउँदै जाँदै रहेछ त्यो पछाडि आउने। पर पुगेपछि गाउँका बिचमा पुगे पछाडि कराउन थालेछ, लगो लगो मेरी स्वास्नी लगो, लगो नि मेरी बुढी लगो, चोरेर लगो लगो यसले लगो भन्दै बुरुक्की बुरुक उफ्रिँदै रहेछ। अब गाउँका मान्छे सबै भेला भएर दौडेर आए, के लगो भन्छ, के लगो भन्छ भनेर आएको, हेर्नुहोस् न, यो मेरी श्रीमती हो भन्छ, झुट बोलेर नि, हेर्नु, यो मेरी श्रीमती हो, म यस्तो लुलो लङ्गडो फ्याङ्ग्रो भएँ, म झत्ते मत्ते भएँ भनेर हेर यसले मेरी श्रीमती भगाएर लिएर जान आँट्दैछ, हजुरहरूले चाहिँ मलाई दिनुपर्छ, जिम्मा लगाइदिनुपर्छ भने। अब त्यो अर्को पुरुष भन्छ, होइन, भर्खरै बिहे गरेकी मेरी दुलै हुन्, यो झुटो बोल्दैछ भन्छन्। दुइटै अब बोलाबोल गरे। अन्तिममा गाउँलेहरूले च्याप्प पक्रे, पक्रेर दुइटैलाई लगे, तिनटैलाई लगे, लगेर चाहिँ जेलमा लगेर चाहिँ पुलिसलाई जिम्मा लगाए। अब एउटा कोठामा ती नयाँ भर्खरका बेहुला बेहुलीलाई एउटा कोठामा राखे, त्यो अर्को झत्ते मत्तेलाई एउटा कोठामा लगेर हालेछन्। अब यता बेहुला बेहुली चाहिँ कुराकानी गर्दा रहेछन्, सैनिकले सुनेछन् खुसरुक्क के रहेछ सत्य पत्ता लगाउन। ती दुईजना कुरा गर्दा रहेछन्, ती पत्नी भन्दै रहेछिन्, मैले भने त हो नि हजुरलाई, मैले सुरुमै जानेको, सुरुमै चिनेको यो झुटो हो, यसले हामीलाई फसाउँछ, हजुरले मान्नु भएन, सधैँ आफ्ना कुरामा मात्रै जिद्दी गर्नुहुन्छ, कहिलेकाहीँ मैले भनेको कुरा मानिदिँदा पनि त कस्तो हुन्थ्यो होला, मैले भनेको नमान्दा हेर्नु आज दुःख पाइयो, कहाँ माइत कहाँ ससुराल बर्बाद भएन, जेलमा पो बस्नु पर्यो भन्दै कुरा गर्दै रहेछन्। उतापट्टि त्यो फ्याङ्ग्रो लङ्गडो चाहिँ मजाले उपर खुट्टी लगाएर चाहिँ तनक्क भएर तन्केछ अनि गीत गाउँदो रहेछ, कि खाइन्छ दाल र भात, कि पाइन्छ राम्री बुढी, कि खाइन्छ दाल र भात, कि पाइन्छ राम्री बुढी भन्दै नाच्दै रहेछ बच्चाभित्र। त्यो भएपछि सैनिकहरूले पत्ता लगाए, ए लु अब चाहिँ यो चाहिँ रहेछ झुटो भनेर त्यति भयो। तर दुःख त पाए नि त, दुःख पाए नि। एउटी नारीले राम्रो कुरा सम्झाउँदा बुझाउँदा नमान्दाखेरिको परिणाम त्यस्तो हुन्छ। सधैँ पुरुषले जित्नुपर्छ, सधैँ छोरा मान्छेले, सधैँ हामीले जित्नुपर्छ भन्ने कुरा छैन। कहिले कहिले नारीका कुरा मान्दिँदा पनि घर सप्रिन्छ। भक्तवत्सल भगवानको, राधा गोविन्द भगवानको।
हो। संसारमा आएपछि सबले जानुपर्छ, चौरासीको चक्करबाट सबले छुट्नुपर्छ। संसारमा आएपछि सबले जानुपर्छ, चौरासीको चक्करबाट सबले छुट्नुपर्छ। भजौँ सबले मिलेर कृष्ण नाम, आखिरमा जानु छ परम धाम, आखिरमा जानु छ परम धाम। कृष्ण प्रभुको गाएर भजन, भवसागर पार तारो सजन, भवसागर पार तारो सजन,
भगवानको। राम्रो राम्रा रामनामी ओढेर आउने, घर घरबाट यसो अलिअलि मखान मिश्री केही छ भने पनि भगवान्लाई अर्पण गर्ने, छैन भने पनि राम्रा पहेँला फुल ल्याएर अर्पण गर्ने, के छ त होइन हजुर? यस्तै हो। चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
भक्तजनों सब प्रेम से बोलो राधा माधव आरती, राधा माधव आरती। भक्तजनों सब प्रेम से बोलो, भक्तजनों सब प्रेम से बोलो राधा माधव आरती, राधा माधव आरती, राधा माधव आरती। जय हो। घूमत आरती होले होले, घूमत आरती होले होले, दर्शक गण सब जय जय बोले, आनंद अनुपम की खति तोले, सबके मन में प्रेम की जागृति, राधा माधव आरती, जय हो राधा माधव आरती। धीरे धीरे ताल बजा कर, धीरे धीरे ताल बजा कर, मधुर मधुर स्वर में गा कर, अपने प्रभु को खूब रिझा कर, स्नेह जुड़ा कर, प्रभु से सब विधि कर सकल सुख भारती, राधा माधव आरती, जय जय राधा माधव आरती। जगमग जगमग ज्योति उजारी, जगमग जगमग ज्योति उजारी, लागत परम मनोहर प्यारी, कर दर्शन मन, कर दर्शन मन भारी, राधा माधव आरती, राधा माधव आरती। प्रेम से जो जन आरती गावे, लख चौरासी फंद नसावे, अंत काल यम भय न दिखाए, संत कहे उस नर को निश्चय, संत कहे उस नर को निश्चय, भव सागर से आरती, राधा माधव आरती, राधा माधव आरती। काल हरो हर कष्ट हरो हर, दुख शिव शरणो जय जय हर हर शङ्कर शिव शरणं जय जय हर हर शङ्कर तव शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ॐ जातो दैत्यवदर्थाय
देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्याप्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यमया दत्तं राधया सहितो हरि
उमाया सहितो हरः। सबैले भगवानको मधुर स्तुति गरौँ है।
ॐ न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न पिता न प्रीतिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी भवतावपारि महादुःखभीरु प्रपात प्रतापे प्रलोभे प्रमाद कुसंसारपाश प्रबद्धसनाः गतिस्त्वं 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 भवानी। न जानामि दानं न जानामि ध्यानं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजा व्रतं वापि मातर गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। मुदाकरात्तमोदकं सदा विमुक्तिसाधकं कलाविनाशिलोकरक्षकम् अनायकैकनायकं विनाशिदेवदैत्यकं कथासुवासुनाशकं नमामि तं विनायकं। जय गणेश जय गणेश जय गणेश पाहि मां जय गणेश जय गणेश जय गणेश रक्ष मां जय गणेश जय गणेश जय गणेश पाहि मां जय गणेश जय गणेश जय गणेश रक्ष मां। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिकम् इन्दिरा मन्दिरा चेतसा सुन्दरा देवकी नन्दनं नन्दजं सन्धजे जटाटवीगलज्जलप्रवाह पावितस्थले तदेव रम्यलम्बिताम्बुजं तुङ्गमालिकं कमट्टमट्टमट्टमन्निनादमट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवं चरामकाशं विलोलवेशिमल्लरी विराजमानमूर्धनि पावके किशोरचन्द्रशेखरे प्रतिक्षणं मम। ॐ नमः शिवाय ॐ नमः शिवाय हरि ॐ नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय हरि ॐ नमः शिवाय हरि ॐ नमः शिवाय हरि ॐ नमः शिवाय। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्करजनीश गणेश्वराणां रंसामरेन्द्र कलशोद्भव कश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतोः पादं नमामि सततं मातृमुक्तिहेतोः। अकालमा मृत्युवरण गरेका यही कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै हरिमा गरौँ प्रणाम।
मन्त्रपुष्पाञ्जलि समर्पयाम। पुराण पुरुषोत्तमाय नमः। विघ्नहर्ता गणपति भगवान को जगत साक्षी सूर्य देव को जगत जननी दुर्गा माता को शान्त सदाशिव भगवान को लक्ष्मी नारायण भगवान को राधा कृष्ण भगवान को हरिश्चंद्र जी महाराज को श्रीमद् भागवत महापुराण को श्रवण कुमार जी महाराज को आजको आनंद को कालिका स्थान भगवती को वसुंधरा जलेश्वर धाम को कनकाई माई को पाथीभरा कालिका धाम को काबेली नदी को तमोर नदी को आजको आनन्दको धर्मको धर्मको अधर्मको प्राणीहरूमा विश्वको गौ माताको धरती माताको नेपाल जननीको राष्ट्रदेव पशुपतिनाथको गंगा मैयाको यमुना महारानीको एकादशी महारानीको तुलसी महारानीको भारद्वाज गोत्रीय कुलपितृहरूको भारद्वाज गोत्रीय कुलपितृहरूको भारद्वाज गोत्रीय कुलपितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय जय हो। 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 नाश होस्। सद्भावना होस्। कल्याण होस्। रक्षा होस्। रक्षा होस्। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। वैकुण्ठमा वास वैकुण्ठमा वास वैकुण्ठमा वास जय हो।
नमः
पार्वती पतये हर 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 महादेव शम्भो। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। हरिः ओम। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सबैजना भक्तजन व्यास मण्डप अगाडि आएर टीका प्रसाद ग्रहण गरेर मात्र आफ्नो स्वगृह प्रस्थान गर्नुहुनेछ।